छ कि तिखिलो छ, त्यो नयाँ। पुरानो ब्याट्रीले कामै गरेन। यो पुरानो ब्याट्री तपाईँहरूले पुरानो, यो चाहिँ नयाँ हो। बाइक चाहिँ टलक्कै भयो अहिले। अहिले चाहिँ यहाँ बाइक एकदम रेडी भइसकेको छ। तपाईँहरूलाई म स्टार्ट गरेर पनि देखाउँछु, पहिला स्टार्ट हुन्थेन कि, न्युट्रलमा छ। ल अहिले चाहिँ मजाले स्टार्ट पनि भइसकेको छ। मेरो यो हेलमेट पनि आइसकेको छ यहाँ। अब यसलाई घरमा गएर मजाले यसलाई अनबक्स गर्नुपर्छ। Hello guys, welcome back to my YouTube channel. तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ। आज बिहानी सूर्य पनि यहाँ माथि मजाले उदाइसकेको छ। भाइ पनि रेडी नै छ। रोशन हेलो हेलो गर्न गाँठे।
एकदम हेलो हेलो।
र यहाँ तपाईँहरूले थम्बनेल टाइटल हेरिसक्नु भएको छ। अनि आज चाहिँ फाइनल्ली आज चाहिँ बाइक सर्भिसिङ नगरी नहुने भयो। बिचरा मम्मीले पनि पिर मानिसक्नु भयो आज बिहान यो बाइकलाई किन।
ओ मम्मीले त कुरै छोडिदिनु, यति चिन्ता मार्नु भएको छ बाइकले, यस्तो बाइक कहिल्यै भएको थिएन, अहिले कहिल्यै पोरो भएको थिएन, किन यस्तो गरे यिनीहरूले भने
त्यही त, त्यही त, मैले कहिले पनि यो कन्डिसनमा राख्थिनँ कि, अलिकति फोहोर लाग्ने बित्तिकै अनि सफा गरिहाल्थेँ। अब धेरै भयो बिचरा बाइकलाई यसरी राखेको, एक महिनाभन्दा बढी नै भयो। र बाइकमा अलिकति धेरै प्रब्लम पनि आएको छ। ब्याट्री पनि चेन्ज गर्नुपर्ने देखिया छ। र ब्याट्री चाहिँ रिचार्ज हुँदैन कि, बाइकले चार्ज नै गर्दैन। चेन स्पोकेटहरूदेखि लिएर यताउता। बाइक किनेको 6 वर्ष भयो। 6 वर्षसम्म चाहिँ मैले ब्याट्री चेन्ज गरेको छैन। हेरौँ अब यही ब्याट्रीले काम गऱ्यो भने ठिक छ, नत्र भने हामी चेन्ज गर्नुपर्छ। र ढिला नगरेर हामी ग्यारेजतर्फ लागौँ। हेर्नु न बाइक पुरा फोहोर छ क्या, होइन रोशन?
ए बहुत
एकदम डिपली नै फोहोर छ। अब एकचोटि म यसलाई आफैले डिजेल वास पनि गर्छु पछि घरमा, हेर्न सक्नुहुन्छ।
कपारेर
हामी चाहिँ अब ग्यारेजतिर जाँदैछौँ। सर्भिस बिना
पुरा के बिहे हुन लाग्यो कि यहाँ।
अहिले चाहिँ हाम्रो बाइक खुलिसकेको छ। यहाँ यो इन्जिन ओइल चाहिँ यहाँ निस्क्यो। इन्जिन ओइल धेरै घटाएको छ क्या दाइ?
हजुर।
ए यहाँ टायर पनि यहाँ खोलिसक्नु भएको छ दाइले।
के हुन्छ?
यहाँ
हामी केही केही भन्ने त्यो आफ्नो
यो लकै खुलेन कि त्यो सिटको, त्यही भएर यहाँ समस्या भयो। खुल्यो दाइ? ए के भएछ?
सेवा तैँले गर्न सकेर नसकेर मुखले बोल्न सक्नु
तर त्यो अत्याचार पनि गर्नु
अत्याचार गर्नु सक्दैन।
चाबी त यसकै हो दाइ।
चाबी बाङ्गी गएर खुल्दैन।
एयर फिल्टर खुल्दैछ।
यो खालको
आज पनि ढल्लाउने छ क्या हो?
यो चेन स्पोकेट यो सबै यो त 3-4 चोटि फेरिसक्यो।
आज पनि ढल्लाउने, आज पनि ढल्लाउने।
एकचोटि खुल्लाएर आउँदाखेरि फेरि
फेरि आयो। यो मैले नेपालमा उहिले फेरि
उहाँ बुटोलमा फेरि
एयर फिल्टर पनि खुलिसक्यो हाम्रो।
यसका धार त केही हुने रहेछ नि, तर यो भित्र पो जाने रहेछ क्या।
होइन भित्रको बेरिङ पनि जान्छ रोशन। यो धार पनि यो तिखिल्लो भयो भने अनि यसले चेन फालिदिन्छ। जुन एकचोटि तल फालिदिएको थियो नि चेन, त्यो फाल्नुको कारण चाहिँ यो हुन्छ नि, यो घोटेर हो कि धेरै चुच्चो भएर, अनि त्यसपछि त्यो फेर्नै पर्छ, नत्र झ्याउ हुन्छ।
ए त्यो मोडमा पुरा चोरी घुमाएर त्यो अझ स्पिडमै छ क्या।
भाइ यार, यहाँ यार पेट्रोल छ यार,
हाल्नै पर्छ।
तर धन्न अझ केही ढलेन, पुरा फुत्क्या
पेट्रोल छ कि यहाँ यार?
ए
तगारी होला यार, मेरो हातमा के भयो? नै
अलिकति खस्यो भने त अङ्कल आगो लगाइहाल्छ फेरि।
मेरो सम्पत्ति पनि भस्म गराइदिने विचार
हो। चिङ्गारी एकदम पकडिहाल्छ क्या, एकदम पकडिहाल्छ। तपाईँले सुन्नु, पेट्रोल भन्ने कुरा यो यस्तो वर्ल्ड कपमा अनि पेट्रोल पम्पमा एकदम पकाउनु ट्याप्पै समात्छ क्या। मेकानिक
भाइले उहाँ सम्झाउँदैछ।
यो त पहिले बोर्ड पनि लेख्नु पर्दैन त यहाँ, no entry no admission without permission no समय के
काम गर्ने बेला हुन्छ नि, यस्तो काम गर्ने बेला मात्रै हो, अरू बेला त फरक परेन, अरू बेला फरक परेन। यस्तो काम गर्ने यस्तो तेल
यदि पेट्रोल त यहाँ किन खानु त बेला नै भन्नु भन्नुभयो होइन। तपाईँको पेट्रोल त उहाँ सवारी छैन, उहाँ सक्यो भने सिद्धियो नि यार।
च्याप्प समात्छ।
मेरो खालाजी हुनुहुन्छ।
ए
बाहिर मान्छेले यस्तो काम गर्नु।
यो आफ्नो आफ्नो यो मजा रमाइलो।
बाहिर मान्छे त्यस्तो भने त त्यति ठिक हुन्छ।
होइन, बिहा नगरेको तपाईँको हालत पनि त्यस्तै भइहाल्थ्यो कि अहिले।
मान्छे नमरे 3 वर्ष भएको नि, बिहान बिहान मेरो मुड खराब। 5 बहिनी छोरी एउटा बाउ भए मजाले के त्यो चाहिँ बिहा नगरेर भए त्यस्तो हालत हुन्थ्यो भन्नु।
नै
नजाएर खोच्याउन नपर्ने।
टाइममा गर्नु र राम्रो भयो भनेको।
तपाईँको पाँचवटी छोरी अनि एउटा छोरा?
हजुर, टाइममा गर्नु। एउटै छ, छोरो एउटै छ।
ए लगधारे पाँचवटा छोरी पछि एउटा छोरा कि कस्तो?
5 बहिनी छोरी पछाडि, 4 बहिनी पछाडिको एउटा छोरो भयो, अनि त्यहाँ पछाडि छोरी भयो।
पाँच बहिनी छोरी पछाडि एउटा छोरा, अनि त्यस पछाडि फेरि छोरी
अहिले दसौँ पढ्दैछ, 4 बहिनीको त विवाह भइसक्यो।
भइसक्यो।
हजुर, मैले अस्ति नै तपाईँलाई भनेको थिएँ। यो चाहिँ हाम्रो यो टाइमिङ चेन पनि के अरे टाइमिङ चेन, चेन स्प्रोकेट पनि गएको छ कि। यहाँ चाहिँ यो चेन स्प्रोकेट पनि फेर्नुपर्ने भयो हाम्रो। यहाँ चेन स्प्रोकेट यता छ,
एक्लै खालि भाग्ने राख्ने
रोलनको सोलिड बुस्किट। यो चाहिँ चेन भइहाल्यो।
चेन पनि आउँछ यसैमा?
अनि चेन स्प्रोकेट भनिस् न अनि
ए म त त्यो दाँत मात्रै हो कि भनेको थिएँ।
ल गाइस, यो चाहिँ हाम्रो यो हेर्न सक्नुहुन्छ, यस्तो हुन्छ है रोशन, यो जस्तै त्यो र यसमा कति फरक छ धार, त्यही भएर यो हाल्नुपर्छ।
ए हो,
हामी चाहिँ यसलाई फिट गर्छौँ।
कम्पेयर गर्नु त ऊ त्यहाँ फाल्नु भएको छ, ऊ त्यहाँ त्यो गत्तामा फाल्नु।
यो दाँत र यो दाँतमा कति फरक छ, यो घोटिसकेको छ कि तिख्लो छ, यो चाहिँ यति नयाँ छ।
यता हेर्नु।
बाइक पुरा हातमा यहाँ कालो लागिसक्यो। देखिस् नयाँमा यो घोटिएको हुँदैन है रोशन। यो चाहिँ त्यो जुन चेन तैँले एकचोटि फाल्यो भनिस् नि, त्यो चेन फाल्नुको कारण यो घोटेर अनि चेन लुज भएर अनि त्यो झरेको हो कि। यता चाहिँ यहाँ बाइक सर्भिस हुँदैछ मजाले। अहिले चाहिँ हामीले ब्याट्री निकाल्न खोजेको, अब चेन स्प्रोकेट चाहिँ अब नयाँ हाल्नु परिहाल्यो, ब्याट्री पनि अब चेन्ज गर्नुपर्छ कि पर्दैन हेरौँ त्यहाँ। यो ब्याट्री अब 6 वर्ष भयो बाइक किनेको, अब अहिलेसम्म चेन्ज गरेको छैन, हेरौँ अब काम गऱ्यो भने ठिक छ, काम गरेन भने नयाँ हाल्नुपर्छ। ब्याट्री चाहिँ चार्जको लागि हालेर आउनु भएको छ दाइले भर्खर।
बेरिङ त मैले यहीँ हालिदिएँ नि पछाडि।
हजुर हजुर, अस्ति भर्खरै दाइ।
एकचोटि होइन हैरान भयो अस्ति।
त्यही खानु। सजिलैसँग कसो ल्याएर आएको त यार।
ल आज चाहिँ टायर सजिलैसँग पस्यो। अहिले चाहिँ यहाँ पानी हान्न थालेको, त्यो एकदम एक्सट्रिम हिलो थियो कि, त्यही भएर त्यो हिलोलाई फालेर अनि बल्ल अरू पार्ट्सहरू हाल्ने भनेर पानी हाल्दै हुनुहुन्छ यहाँ।
मैले हाल्दै 20 पेट अहिलेसम्म केही भएर हिँड्छ नि।
केही भएको छैन दाइ।
यसरी पो हो त यार बाइक चलाउने। के कोही हुँदैन नि लापरवाही पनि।
हजुर। अहिले चाहिँ हाम्रो यहाँ बाइक फिटिङ भइसकेको छ। यहाँ चाहिँ हामीले नयाँ चेन स्पकेट पनि हालिसक्यौँ। अनि नयाँ चेन स्पकेट, अब ब्याट्री चाहिँ चार्ज लाउनु भएको थियो। ब्याट्री के भएको छ अब एकचोटि हेरेर कन्फर्म भएर मात्रै नयाँ फेर्ने नफेर्ने अहिले थाहा हुन्छ। र एकदम सबै काम भइसकेको छ बाइकको। अब यही ब्याट्रीको मात्र बाँकी छ, अब त्यसपछि घरतिर जानुपर्छ। र इन्जिन ओइल पनि नयाँ हालिसक्नु भएको छ यहाँ। हजुर, ब्याट्री पनि यहाँ आइसकेको छ।
भाषा बोले।
पुरानो ब्याट्रीले कामै गरेन। यो पुरानो ब्याट्री तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एक साइडको हो। अनि यो बाइक किनेदेखि चाहिँ मैले चेन्ज गरेको थिइनँ, बाइकैसँग आएको थियो। लगभग 6 वर्ष भयो बाइक किनेको। अनि यो ब्याट्री अहिले हामीले लगभग 1 घन्टा जति चार्जमा लाउँदाखेरि पनि चार्ज भएन र यो बाइकमा समस्या पनि स्टार्ट नहुने, एकदम ब्याट्री डाउन भइसकेको थियो, सेल्फ हान्थेन र बाइकले चार्ज पनि गर्थेन कि। यो डाउन भएपछि बाइकले चार्ज गर्नुपर्ने नि। अहिले चाहिँ नयाँ ब्याट्री हाल्ने भनेर ब्याट्री लिन जानुभएको छ। अहिले चाहिँ यहाँ ब्याट्री पनि आइसकेको छ, त्यहाँ हेर्न सक्नुहुन्छ ब्याट्री पुरानो, यो चाहिँ नयाँ हो। अहिले स्टार्ट भयो त। हजुर, अहिले अब बाइकले सेल्फ पनि हान्ने भयो। बाइक चाहिँ अब सबै कुरा बनिसकेको छ। अब यहाँ फाइनल वास हुँदैछ, यहाँ मजाले धुँदै हुनुहुन्छ यहाँ बाइकलाई।
बाइक वास गरिसकेपछि अनि म घरतिर जान्छु। र अब चाहिँ बबाल बबाल राइडर आउँछ, अनि भिडियोलाई चाहिँ साथ सपोर्ट दिनु होला मेरो च्यानललाई। र मैले चाहिँ हेलमेट मगाएको थिएँ, अनि हेलमेट पनि अहिले डेलिभरीवालाले चाहिँ कल गर्नुभएको थियो, हेलमेट आइसकेको रहेछ। हिजो डेलिभरी हुनुपर्ने चाहिँ हिजो चाहिँ मेरो फोन अफ थियो, त्यही भएको हुनाले भएन। र आज चाहिँ भर्खरै कुरा भयो, अनि मैले चाहिँ यहीँ म ग्यारेजमा भएको हुनाले ग्यारेजमै लिएर आइदिनुहोस् भनेको हुनाले हेलमेट पनि आइसकेको छ क्या नयाँ मोटो भ्लगको लागि। र पुरानो हेलमेट चाहिँ यो हेलमेट चाहिँ यो पनि छ। र यो हेलमेट अनबक्सिङ गरेर भिडियो हेर्नु भएको छैन भने यहाँ माथि आइकनमा लिङ्क आएको छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ बाइकको काम धमाधम भइरहेछ, सायद माथि खलङ्गाबाट आउने कुरा हो, अब खलङ्गादेखि आउँदै हुनुहुन्छ होला। बाइक चाहिँ टलक्कै भयो अहिले, यस्तो फोहोर भएको थियो कि मोटरसाइकल, आज बल्ल यसले दिन पायो। बाइक चाहिँ टेस्टिङको लागि लगाउनु भएको छ। हजुर ठिक छ दाइ, क्लच त्यही त घटाघुटुक हुन्छ, त्यो पनि हेरिदिनुहोस् दाइ। टायर प्रेसर चेक गर्दै हुनुहुन्छ, टायर प्रेसर चेक गरिसकेपछि अनि काम सकियो हाम्रो। पछाडिकोमा त छैन होला अब।
के हो यार, सब मोबाइल मात्रै लेख्छु। 35 हुन्छ, ठिक छ पछाडि। 40 अलिकति धेरै भइजाला क्या, त्यसले सिङ्गल हुनु।
लगाएपछि भयो। यहाँ यसको म फोटो पनि खिचेर राख्छु आज सर्भिसिङ गरेको। फाइनल गाइस, मैले चाहिँ यहाँ मेरो यो हेलमेट पनि आइसकेको छ यहाँ। अब यसलाई घरमा गएर मजाले यसलाई अनबक्स गर्नुपर्छ। यहाँभित्र चाहिँ हल्का देखाएको छ के कस्तो छ। र अहिले चाहिँ यहाँ बाइक एकदम रेडी भइसकेको छ। तपाईँहरूलाई म स्टार्ट गरेर पनि देखाउँछु, पहिला स्टार्ट हुन्थेन कि, न्युट्रलमा छ। ल अहिले चाहिँ मजाले स्टार्ट पनि भइसकेको छ। र म चाहिँ ऊ त्यहाँ अङ्कललाई चाहिँ कता शान्तिनगर छोडिदिनु भन्नुभएको छ, म चाहिँ उहाँलाई छोडेर घरतर्फ लाग्छु। र अहिले चाहिँ म घरमा आइसकेको छु। बाइक चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, बाइक चाहिँ टिलिक्कै भयो, धेरै पछि यसरी सर्भिसिङ भएर जे होस् एकदम दामी भइसक्यो। र खर्च चाहिँ एकचोटि हल्का बढ्यो, किनभने ब्याट्री चेन्ज गर्नु पऱ्यो मोटरसाइकलको, अनि चेन स्प्रोकेट पुरै सेट नयाँ हाल्नु पऱ्यो, अनि इन्जिन ओइल भइहाल्यो, अरू त्यस्तो केही पनि भएन। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद अहिलेसम्म मेरो भिडियोलाई हेरिदिनु भएको लागि। फेरि पनि म यस्तै यस्तै नयाँ नयाँ भ्लगमा भेट्ने नै छु। अब चाहिँ कन्टिन्यू मोटो भ्लगहरू अनि यस्तो भ्लगहरू म लिएर आउने नै छु। नेक्स्ट भिडियोमा हामी भेट्ने नै छौँ, त्यतिन्जेलको लागि बाई गाइज। र यो हेलमेट अनबक्सिङ गरेको भिडियो चाहिँ म यो पछाडिको भ्लगमा अपलोड गर्नेछु गाइज, अनि त्यो भ्लगलाई पनि माया देखाइदिनु होला। मम्मीले चाहिँ बाइक फोहोर भयो यताउता भयो भनेर बिहानै कराउनु भएको थियो। ल अब मम्मीलाई चाहिँ बाइक देखाउँछु, जानुहोस् मम्मी हेर्न अब बाइक कस्तो भयो भन्ने कुरा।
ल हेर कस्तो राम्रो भयो कि भएन। अब मलाई त त्यति दुःख लागेन के।
बिचरा।
यो त माटोले
त्यो अगाडिको हेडलाइट के भयो?
हजुर
केही देखिँदैन। तिमीलाई लाज लाग्दैन यस्तो बाइक घुमाउनु भयो?
अझ ठाउँ ठाउँ लग्यो, अरू जहाँ जहाँ मेनमा हुन्छ
अझ जाने यो बाइकलाई पहिलोचोटि हो यिनीहरूले यस्तो फोहोर गराइन राखेको कि, त्यही भएर साह्रै चित्त दुख्यो।
हो।
फट्याङ्ग्रोलाई नि खिच, फट्याङ्ग्रोले मोज गरिदिएको छ
एकदम
कहाँ यहाँ हाम्रो यहाँ फट्याङ्ग्रो पनि यहाँ आएर बसिएको छ।
हिजो यो मऱ्यो पनि अब अल्छम गरिदिएको
पहिलोचोटि हो यिनीहरूले बाइक फोहोर गराए, त्यही भएर दुःख लाग्यो कि बाबुले क्याम्पसबाट ल्याए होइन, कलेज गइकन आए। अहिले तिम्रो लाज मान्दैनौ यस्तो बाइकलाई कलेज लग्ने कुकुरलाई आफू हिरो जस्तो बाइक हेर, बाइक के गरिरहेको छ, यो चिट मान्दैनौ बाइकको भनिहाल्यो एकदम।
अहिले त ठिक छ। अहिले त चित्त बुझ्यो मम्मी।
अहिले त एकदम नयाँ भएर आयो नि त।
यो चेन सेट छ नि यो सबै, यो चेन सेट सबै फेरियो अनि यो बाइक स्टार्ट हुन्थेन यहाँदेखि, अनि यो ब्याट्री पुरै नयाँ फेऱ्यौँ हामीले।
ठिक गर्यो,
हामीलाई जस्तो मैलो लाग्छ, हामीलाई जिउ चिलाउँछ,
क्यामेरा त खुब दामी भने मैले त्यहाँ।
त्यस्तो यसलाई चिलाउनु भयो,
त्यस्तै यसलाई पनि त सफा गर्नु पर्यो
बोल्दैन र हो।
हामीलाई बोलिकन यसले सफा लाग्छ।
यो
बाबाले नयाँ बाइकमा साँझ हामीलाई सर कुहिने भएको।
ल ल ल ल।
कति कतिमा छ सर्भिसिङ गर्नु?
परमेश्वरलाई धेरै धन्यवाद।
सर्भिस 1500-1500 अथवा 2000 किलोमिटरमा अथवा 3 महिना पुगिसकेपछि सर्भिस गर्नुपर्छ। यस आज चाहिँ ल मम्मी खुसी भइसक्नु, बिहानै 8 बजीतिर भन्नुभएको थियो, अनि त्यही भएर अनि
एकदम खुसी छु।
1 बजीको त नि।
जुरुक्क उठेर अनि पहिलो काम चाहिँ हजुर।
छोराहरू अनुसारको बाइक हुँदैन क्या, हो कि होइन? जस्तो छोराहरू हिरो छन् त्यस्तै बाइक पनि हिरो हुनु पर्यो नि।
त्यही भएर अनि सर्भिस गरिहालेँ। मम्मी पनि खुसी, म पनि खुसी र बाइक पनि खुसी भइसक्यो, किनभने यो बनाउँछु बनाउँछु भन्दा भन्दै त्यस्तै भएको थियो। हुन्छ त मम्मी।
ल एकदम धन्यवाद बनाएर ल्याएकोमा परमेश्वरलाई पनि धेरै धन्यवाद, छोराहरूलाई पनि धन्यवाद, बनाइदिने मान्छेलाई पनि धन्यवाद।
हजुर।
यसको पनि असल उन्नति प्रगति होस्।
होस्।